नमस्ते, good morning. How are you all? सन्चै छ हजुरहरूलाई? मलाई पनि सन्चै छ। Thank you so much. आज हामी गीत गाएर हजुरलाई कस्तो छ भनेर अनि मलाई पनि कस्तो छ भनेर सोधौँ है, हुन्छ? ल, सँगसँगै गाउँ है त। Good morning, good morning, how are you? भन्नुहोस् त। Good morning, good morning, how are you? अब नेपालीमा है। नमस्ते नमस्ते, तिमी कस्तो छौ? नमस्ते नमस्ते, तिमी कस्तो छौ? अब सन्चै छु भन्नु पर्यो नि, हो? ल है। Good morning, good morning, I am fine. Good morning, good morning, I am fine. नमस्ते नमस्ते, मलाई सन्चै छ। नमस्ते नमस्ते, मलाई सन्चै छ। ल, मैले त मलाई सन्चै छ भनेर भने, इङ्ग्लिसमा पनि नेपालीमा पनि। हजुरहरूले नि भन्नुभयो? ल, अनि सबैजना सन्चै पनि हुनुहुन्छ नि, हो? हो, भेरी गुड। ल, अब हामी ढिला नगरिकन आज के पढ्छौँ भन्ने विषयमा पनि कुरा गरौँ है। मैले मेरो नाम भन्न छुटाएँ हो, नाम भन्नु त पर्दैन होला है। म हिजो पनि आएकी थिएँ नि हजुरहरूलाई पढाउन। हिजो मैले हजुरहरूलाई नेपाली विषय पढाएँ, आज चाहिँ म हजुरहरूलाई सेरोफेरो पढाउन आएकी हुँ है। अनि म उही हजुरहरूको टिचर शर्मिला है त। ल, आज पनि हामी योभन्दा पहिले के पढेका थियौँ भन्ने कुरा छोटो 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 थोरै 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 रिभिजन गर्छौँ, अनि त्यस पछाडि आजको मेन टपिक के हो भन्ने कुरा पनि गर्छौँ है त। ल, योभन्दा पहिले सेरोफेरोमा है, सेरोफेरोमा हामीले के पढेका थियौँ भन्ने कुरा गरौँ। हामीले फ्रुट्स अनि भेजिटेबल्सको कुरा गरेका थियौँ नि योभन्दा पहिले, अनि मैले गीत पनि गाएकी थिएँ हजुरहरूलाई। हामीले योभन्दा पहिलेको कक्षामा भेजिटेबल्सको बारेमा पढ्दाखेरि 5जना दृष्टिविहीन है केटाहरूको बारेमा पनि पढेका थियौँ नि है। उहाँहरूले के त आँखा देख्न सक्नुहुन्थेन, अनि कसरी के भएर उहाँहरूले आँखा देख्न नसक्ने हुनुभएको? सागसब्जी नखाएर। मलाई लाग्छ मेरो कथा सुनिसकेपछि हजुरहरू सबैजनाले तरकारी, हरियो सागपात अनि तरकारीहरू खान थाल्नु भएको छ होला, हो? खानुभएको छैन भने पनि खानुस् है, यो त हजुरहरूकै लागि हो नि, हो? हजुरहरूले साग सब्जी खायो भने के हुन्छ? आँखा के हुन्छ? तेजिलो हुन्छ। हजुरहरूले मोटो मोटो चस्मा लाउनु पर्दैन, हो? चस्मा लायो भने त पढ्न पनि कति अप्ठ्यारो हुन्छ, हामी घुम्न जाँदा पनि कति अप्ठ्यारो हुन्छ नि है। बुझ्नुभयो? ल, हामीले कुरा गरेका थियौँ फ्रुट्सको अनि त्यस पछाडि भेजिटेबल्सको। फ्रुट्सलाई नेपालीमा हामी भन्छौँ फलफुल अनि भेजिटेबल्सलाई भन्छौँ हामी तरकारी, हो? फ्रुट्समा हामीले के के को बारेमा कुरा गरेका थियौँ भनेर हाम्रो चित्रमा हेरौँ है त। है, ल, फ्रुट्समा हेर्नुहोस् त, फ्रुट्समा हामीले सबैभन्दा पहिला कुरा गरेका थियौँ एप्पल, रेड एप्पलको बारेमा। हेर्नुहोस् त, कस्तो राम्रो रेड कलरको एप्पल, कस्तो जुसी है, खाँदाखेरि क्रन्च क्रन्च पनि गर्छ भनेका थियौँ हामीले है। हो, फ्रुट के हुँदो रहेछ? एउटा फ्रुट एप्पल हुँदो रहेछ है। अनि मैले एउटा कोट पनि भनेको थिएँ नि एप्पलको बारेमा, के भनेको थिएँ? Apple a day, if you eat an apple a day, the doctor will go away. हो, दिनको एउटा एप्पल खायो भने हामी हेल्दी हुन्छौँ अनि हामी त डक्टरकोमा जानै पर्दैन पनि भनेको थिएँ मैले, हो? सम्झिनु भएको छ है। त्यस पछाडि हामीले कुरा गरेका थियौँ अर्को फ्रुट, येल्लो येल्लो कलरको के हो त? बनाना है। येल्लो कलरको बनाना। बनाना खायो भने पनि हामी स्ट्रङ हुन्छौँ है, त्यसैले बनाना पनि खानुपर्छ। बनाना त सबैलाई मनपर्छ होला है। अनि बनाना त हामीले जुनै पनि सिजनमा पाउन सक्छौँ नि, जाडोमा पनि पाउँछौँ बनाना हाम्रो बजारमा है, अनि गर्मीमा पनि पाउँछौँ। त्यसैले बनाना चाहिँ खानुहोस् है। अनि अर्को फ्रुटको पनि कुरा गरेका थियौँ है, जसको चाहिँ बोक्रा हुन्छ, गोलो गोलो हुन्छ, अनि के हुन्छ, बोक्रा हुन्छ, हामीले यसको बोक्रा निकालेर खानुपर्छ भन्ने कुरा गरेका थियौँ। त्यो फ्रुट हो अरेन्ज है। त्यो फ्रुट चाहिँ के रहेछ? अरेन्ज। अरेन्ज चाहिँ हामीले प्रायः जसो विन्टर सिजनमा पाउँछौँ बजारमा है। अनि घाममा बसेर सुन्तला खान कस्तो मनपर्छ है, कस्तो मजा पनि आउँछ नि हो। ल, अब अर्को फ्रुटको पनि कुरा गरेका थियौँ हामीले। त्यो फ्रुट चाहिँ के हो त? मैले ग्रिन कलरको हुन्छ अनि झुप्पामा हुन्छ, बन्चमा भनेको थिएँ नि, के हो त्यो? त्यो हो ग्रेप्स। हेर्नुहोस् त, ग्रेप्स कस्तो मिठो ग्रेप्स है। अनि ब्ल्याक ब्ल्याक पर्पल कलरको पनि ग्रेप्स पाइन्छ नि बजारमा है। अनि ग्रेप्स पनि प्रायः जसो हामीले विन्टरमै पाउँछौँ है ग्रेप्स। अनि अर्को फ्रुटको पनि कुरा गरेका थियौँ हामीले, अहिले गर्मीको सिजनमा पाउँछौँ हामीले बजारमा है, त्यो हो म्याङ्गो। म्याङ्गो पनि के हो? एउटा फ्रुटको नाम हो म्याङ्गो। नेपालीमा हामी भन्छौँ आँप है। आँप त प्रायः जसो सबैलाई मनपर्छ होला नि, हो? हो है, मलाई पनि आँप एकदमै मनपर्छ। अनि अर्को फ्रुटको पनि कुरा गरेका थियौँ हामीले, कति धेरै फ्रुटको कुरा गरेका थियौँ। आज चाहिँ हामी धेरै फ्रुटको बारेमा कुरा गर्दैनौँ है। अब एउटा फ्रुटको कुरा गर्छु है मैले, त्यो पनि हजुरहरूको फेभरेट होला। सानो सानो हुन्छ, रेड कलरको है, कति धेरै सिड्स हुन्छ नि त्यसमा। अनि मैले के भनेको थिएँ गीत गाउँदाखेरि भने, त्यो फ्रुट खायो भने हाम्रो स्किन राम्रो हुन्छ भनेको थिएँ। के हो थाहा छ? त्यो फ्रुट हो स्ट्रबेरी। स्ट्रबेरी है, स्ट्रबेरी। स्ट्रबेरी खायो भने के हुन्छ भनेको थिएँ? हाम्रो स्किन है, हाम्रो स्किन चाहिँ राम्रो हुन्छ भनेको थिएँ। अब सबैजनालाई स्किन त राम्रो भएको हुनु मनपर्छ नि है। हो, स्ट्रबेरी खानुहोस् है। अनि हाम्रो हेल्थको लागि पनि राम्रो गर्छ स्ट्रबेरीले। त्यसैले स्ट्रबेरी लगायत अरू सबै फ्रुट्सहरू पनि हजुरहरूले खानुहोस् है, बुझ्नुभयो? अनि फ्रुट्स खाँदाखेरि के गर्नुपर्छ? राम्रोसँग धोएर पखालेर मात्रै खानुपर्छ नि, बुझ्नुभयो? फेरि बजारमा राखेको फ्रुट किन्यो, किन्न साथै क्वाप्प खाने होइन है। बजारमा त खुल्लासँग राखिएको हुन्छ, अनि त्यो फ्रुट्स यतिकै खायो भने के हुन्छ? त्यसमा जर्म्स पनि हुनसक्छ। अनि के हुन्छ? जर्म्स भएको फ्रुटहरू खायो भने हामी त बिरामी पर्न सक्छौँ नि है। त्यसैले फ्रुट्सहरू घरमा ल्याएपछि राम्रोसँग धोएर पखालेर मात्रै खानुपर्छ, बुझ्नुभयो? ल, फ्रुट्सको कुरा त गऱ्यौँ। त्यस पछाडि हामीले कुरा गरेका थियौँ, अघि पनि भने मैले, भेजिटेबल्सको बारेमा है, तरकारीको बारेमा। तरकारीको बारेमा पनि थुप्रै कुरा गऱ्यौँ हामीले, कति धेरै तरकारीका नामहरू पनि भन्यौँ हो। हो, सबैभन्दा पहिला हामीले यो तरकारीलाई चाहिँ तरकारीको राजा पनि भन्छौँ। अनि त्यसबाट चाहिँ हामीलाई मनपर्ने फ्रेन्च फ्राइज पनि बनाइन्छ है। कुन तरकारी हो त्यो? गोलो गोलो हुन्छ, थाहा छ है सबैलाई? पोटेटो है, पोटेटो इङ्ग्लिसमा भन्छौँ पोटेटो, नेपालीमा भन्छौँ आलु है। आलुको हामीले फ्रेन्च फ्राइज बनाएर खान्छौँ नि, अनि चप पनि बनाउँछौँ, अनि समोसाको भित्र पनि आलु हाल्छौँ है। हो, अनि आलु पराठामा पनि आलु हाल्छौँ नि। तरकारी त भइहाल्यो। सो आलु, पोटेटो पनि एउटा के को नाम हो? भेजिटेबलको नाम हो, तरकारीको नाम हो। त्यस्तै गरेर अर्को भेजिटेबल भने हामीले रेड कलरको हुन्छ हो, अनि यो चाहिँ गोलो गोलो हुन्छ, यो चाहिँ हो टमेटो। हेर्नुहोस् त पिक्चरमा, टमेटो। यसलाई चाहिँ नेपालीमा गोलभेडा अथवा टमाटर भन्छौँ है। हेर्नुहोस् त पिक्चरमा, थाहा छ नि हजुरहरूलाई है। हजुरहरूको घरमा, घरको किचनमा टमाटर त सधैँ हुन्छ होला हो। टमाटर हामीले के गर्छौँ? तरकारीमा पनि काटेर हाल्छौँ।
है, गोलभेडालाई। अनि गोलभेडाको अचार पनि मिक्सचरमा पिसेर अथवा सिलौटामा पिसेर, खलमा पिसेर हामी खान्छौँ है। अनि टमाटरको अनि त्यस पछाडि अर्को आयो भेजिटेबलमा फ्लावर जस्तै भएको, व्हाइट कलरको फ्लावर जस्तै भएको के हो? हेर्नुहोस् त, के को चित्र हो यो? काउली भन्नुभएको हो, हो नि है। हजुरहरूलाई कस्तो आउँछ है, यो त काउली नै हो। नेपालीमा यसलाई भन्यो काउली अनि इङ्ग्लिसमा भन्छ कलिफ्लावर है। फ्लावर जस्तै हुने भएकोले यसलाई फ्लावर भनेको हो नि है। It's a cauliflower, it is not cauliflower है। काउलीफ्लावर चाहिँ भन्नु हुँदैन, यो चाहिँ कलिफ्लावर हो, बुझ्नुभयो है। नेपालीमा चाहिँ काउली भन्छ। अब अर्को चित्र देखाउँछु है भेजिटेबलको। यो हेर्नुहोस् त कस्तो कलरको छ यो, पर्पल कलरको रहेछ है। पर्पल कलरको के हो यो? भन्टा है। नेपालीमा भन्छ हामीले यसलाई भन्टा भन्छौँ, भन्टा है। कसै कसैले मैले भ्यान्टा पनि भनेको सुनेकी छु, खासमा चाहिँ यो भन्टा हो है, भन्टा हो। अनि इङ्ग्लिसमा भन्छ यसलाई ब्रिन्जल। के भन्छ भन्नुहोस् त? ब्रिन्जल भन्छ है। भन्टा भन्छ नेपालीमा, इङ्ग्लिसमा भन्छ ब्रिन्जल, बुझ्नुभयो? अनि अर्को तरकारीको पनि कुरा गरेका थियौँ हामीले। तरकारी त कति धेरै हुन्छन् नि है, हजुरहरूले पनि देख्नुभएको छ बजार जाँदाखेरि आफ्नो मम्मी बाबा, हजुरबुवा, हजुरआमासँग, अनि हजुरको घरमा पनि पाक्छ नि कति धेरै थरीका तरकारीहरू हो। एकै दिनमा नपाके पनि फरक फरक दिनमा हो, बिहान अर्कै बेलुका अर्कै होला, हो कि होइन? सधैँभरि सेम सेम तरकारी त खान मन पर्दैन है हो। अनि अर्को तरकारीको कुरा गरेको थिएँ मैले, हरियो हरियो हेर्नुहोस् त, लामो लामो पात भएको, यसलाई के भन्छन्? यसलाई भनिन्छ साग है। यो चाहिँ साग हो, हामीले सबैभन्दा धेरै खानुपर्ने, हामीले हजुरले पनि मैले पनि सबैजनाले धेरैभन्दा धेरै खानुपर्ने चाहिँ यो साग हो है। सागलाई इङ्ग्लिसमा, यसलाई हामीले इङ्ग्लिसमा के भन्छौँ? स्पिनाच भन्छौँ है। साग पनि कति धेरै थरीका हुन्छन् नि, कति धेरै थरीका सागहरू हुन्छन्। मैले चाहिँ हजुरहरूलाई एउटा स्पिनाचको पिक्चर देखाएकी हुँ है। स्पिनाच बुझ्नुभयो? यसलाई पालुङ्गो पनि भनिन्छ है। यो चाहिँ स्पिनाच हो। ल हेर्नुहोस् त, हामीले थोरै थोरै तरकारीको अनि भेजिटेबल्सको नामहरू पढ्यौँ। तरकारीको अनि भेजिटेबल्सको रे मैले त हेर्नुहोस् न है, फ्रुट्सको अनि भेजिटेबल्सको नामहरू पढ्यौँ, फलफुल अनि तरकारीका नामहरूको बारेमा हामीले कुरा गऱ्यौँ, थोरै रिभिजन गरेको, किनकि हामीले यसको बारेमा त योभन्दा पहिलेको कक्षामा अलरेडी पढिसक्यौँ, हामीलाई त यो सबै आइहाल्छ हो। अनि हजुरहरू कहिलेकाहीँ बजार जाँदाखेरि अथवा पसल जाँदाखेरि पनि हजुरले आफूभन्दा ठुलासँग अथवा पसलकै साउजीसँग पनि यो तरकारीको नाम के हो, यो तरकारीको नाम के हो भनेर सोध्न सक्नुहुन्छ नि, बुझ्नुभयो? हामीलाई सबै तरकारीको नामहरू आएको त एकदमै राम्रो हो, बुझ्नुभयो है त। ल आज हामीले तरकारी र फलफुलको बारेमा थोरै रिभिजन गऱ्यौँ। अब आज पढ्ने विषयको बारेमा भनौँ, त्यो भन्नुभन्दा पहिला हजुरहरू एउटा गीत हेर्नुहोस् है त।
The wheels on the bus go round and round, round and round, round and round. The wheels on the bus go round and round, all through the town. The wipers on the bus go swish, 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 swish. The wipers on the bus go swish, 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 all through the town. The horn on the bus go beep, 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 beep. The horn on the bus go beep, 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 all through the town. The children on the bus go chatter, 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 chatter. The children on the bus go chatter, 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 all through the town. The people on the bus go up and down, up and down, up and
अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने, मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यवहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने, प्रविधि मैत्री शिक्षाको लागि use smart, be smart. Creative Edutainment World प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ। थप जानकारीको लागि फोन नम्बर 014411366 वा मोबाइल नम्बर 9801915840 र 9801915820 मा सम्पर्क गर्नुहोला। Creative Edutainment World, gateway to learning, Naxal, Kathmandu.
Wheels on the bus goes round and round, round and round, round and round भन्ने गीत सुन्नुभयो हो हजुरहरूले? हो, कस्तो राम्रो गीत छ है यो। मलाई त जतिचोटि यो गीत सुने पनि सुनिरहन मन लाग्छ अनि भिडियो पनि हेरिरहन मन लाग्छ। कस्तो राम्रो छ है। हो नि, हजुरहरूले पनि कति धेरैचोटि सुनिसक्नुभयो होला है यो गीत, अनि हेरि पनि सक्नुभयो होला नि भिडियोज। हो, तैपनि जतिचोटि हेरे पनि कस्तो रमाइलो लाग्छ मलाई त। अनि थाहा छ हजुरहरूलाई, मैले हजुरहरूलाई यो गीत किन देखाएँ कि स्पेसली अहिले भनेर? यो गीतमा के भनेको थियो सुरुमा? The wheels on the bus goes round and round भनेको थियो हो। के को व्हिल्स रहेछ? बसको। बसको व्हिल्स राउन्ड एन्ड राउन्ड गरेको भनेको हो। अनि बस भनेको चाहिँ के हो त? बस भनेको के हो? के हो बस भनेको? गाडी हो बस भनेको? हो है। बस भनेको पनि एउटा गाडीको नाम हो नि है। भेहिकल भन्छौँ नि हामीले इङ्ग्लिसमा गाडीहरूलाई, भेहिकल्स भन्छौँ नि। के भन्छौँ रे भन्नुहोस् त? भेहिकल्स हो, भेहिकल्स भन्छौँ। आज हामीले भेहिकल्सको बारेमा कुरा गर्छौँ। कस्ता कस्ता गाडीहरू हुन्छन् अनि गाडीहरू कहाँ कहाँ गुड्छन् हो, बाटोमा कस्ता कस्ता गाडीहरू गुड्छन्, आकाशमा गुड्नेलाई के भन्छौँ अनि पानीमा गुड्नेलाई के भन्छौँ है भनेर आज हामी त्यसकै बारेमा कुरा गर्न गइरहेका छौँ है त। ल, हामीले गाडी त भन्यौँ, बस त भन्यौँ हो। सबैभन्दा पहिला हजुरहरू सोच्नुहोस् है, म पिक्चर पनि देखाउँदिनँ अनि म आफूले पनि भन्दिनँ। हजुरहरूले बाटोमा हजुरहरू स्कुल जाँदाखेरि अथवा कहीँ कतै घुम्न जाँदाखेरि है बाटोमा के के गाडीहरू देख्नुहुन्छ भनेर मलाई भन्नुहोस् त। भन्नुहोस् त के के देख्नुहुन्छ? ल, बस त भनिहाल्यौँ, हजुरहरू स्कुल पनि आफ्नो स्कुलको बसमा जानुहुन्छ होला हो। अरू कोही कोही चाहिँ अर्को एउटा नाम गरेको गाडीमा पनि जानुहुन्छ होला। केमा जानुहुन्छ भन्नुहोस् त? स्कुलको भ्यानमा है। स्कुल भ्यान भनेपछि भ्यान पनि बाटोमै गुड्छ हो कि होइन? हो। सो बस अनि भ्यान यो दुइटै के भयो? बाटोमा गुड्ने हो। ल्यान्ड भन्छ है, हामी ल्यान्ड ट्रान्सपोर्ट भन्छ है। बाटोमा गुड्ने गाडी हो। हो, अर्को के देख्नु भएको छ भन्नुहोस् त? अर्को मोटरसाइकल भन्नुभएको हो। हो नि, मोटरसाइकल पनि कहाँ गुड्छ? रोडमा गुड्छ, रोडमै गुड्छ है। हो, रोडमा गुड्छ। त्यसैले बाइक पनि के भयो? बाटोमा गुड्ने, रोडमा गुड्ने के भयो? गाडी नै भयो होइन त? हो नि। अर्को के के देख्नुहुन्छ भन्नुहोस् त? अर्को हजुरले मेरो टेबलमा के देख्नुभएको छ? हेर्नुहोस् न, के हो यो? हेर्नुहोस् त, यसरी गुड्दो रहेछ। के हो यो? कार हो। हो नि है, यो त कार हो। अनि कार पनि कहाँ गुड्छ? बाटोमै गुड्छ, ल्यान्डमै गुड्छ नि, हो कि होइन? हो, यो पनि कार पनि के हो त? ल्यान्ड ट्रान्सपोर्ट है।
गाडी नै, बाटोमा गुड्ने गाडी नै हो है। अर्को के हुन्छ भन्नुहोस्, भन्नुहोस्, म हिन्ट दिउँ। त्यसको चाहिँ दुईवटा पाङ्रा हुन्छ, अनि त्यसपछि त्यसको पेडल पनि हुन्छ, अनि हामीले पेडल चलाउनु पर्छ है। अनि हजुरहरू सबैलाई त्यो चलाउन एकदमै मनपर्छ। यहाँ मध्ये है धेरैजनालाई त त्यो चलाउन आउँछ पनि होला। सानो बेलामा चाहिँ हजुरहरूले चलाउने को 3वटा पाङ्रा थियो होला है। अलिक ठुलो भएपछि चाहिँ त्यसमा हामीले 2वटा पाङ्रा भएको मात्रै चलाउँछौँ। के हो त्यो? साइकल हो। हो नि, मैले त साइकलकै कुरा गरेकी हुँ है। हामी सानो हुँदा चलाउने साइकलमा कतिवटा पाङ्रा हुन्छन्? 3वटा पाङ्रा हुन्छन् है। अनि ठुलो भएपछि हामीले 2वटा पाङ्रा भएको साइकल कुदाउँछौँ, हो कि होइन? हजुरहरूलाई साइकल कुदाउन मनपर्छ कि पर्दैन? पर्छ है। मलाई पनि कुदाउन एकदमै मनपर्छ, तर मलाई त साइकल कुदाउनै आउँदैन। हजुरहरूलाई त आउँछ होला है। हेर्नुहोस् न, मलाई त साइकल कुदाउनै आउँदैन अहिलेसम्म। ल, साइकल पनि भयो। अर्को के हुन्छ होला सोच्नुहोस् त। ल्यान्डमा गुड्ने, बाटोमा कुद्ने, रोडमा कुद्ने के हुन्छ होला अर्को? हामीले के के भन्यौँ त? बस भन्यौँ, अनि त्यस पछाडि भ्यान पनि भन्यौँ, मोटर बाइक पनि भन्यौँ, कार पनि भन्यौँ, साइकल पनि भन्यौँ। अर्को हिन्ट दिन्छु ल एउटा, त्यो चाहिँ लामो हुन्छ, एकदमै लामो हुन्छ नि, के हो त्यो? ट्रेन है। ट्रेन पनि के हो त? ट्रेन पनि एउटा गाडी नै हो, एउटा भेहिकल हो, जुन चाहिँ कहाँ गुड्छ? ल्यान्डमा गुड्छ हो। आकाशमा उड्ने हो त ट्रेन? होइन नि। अनिखेरि पानीमा गुड्ने हो त? होइन। ट्रेन पनि कहाँ गुड्छ? ल्यान्डमा, जमिनमा नै गुड्छ नि, हो। हो, ट्रेन पनि ल्यान्डमा गुड्ने एउटा गाडी हो, एउटा भेहिकल हो। हो, अर्को केही हुन्छ होला? सोच्नुहोस् त, सोच्नुहोस्, अरू केही हुन्छ होला? अरू टेम्पो, टेम्पो, टेम्पो देख्नु भएको छ हजुरले? टेम्पो हामी अटो रिक्सा भन्छौँ नि, अटो रिक्सा भन्छौँ इङ्ग्लिसमा है। अनि मैले टेम्पो पनि भनेको सुनेको छु। त्यो चाहिँ कहाँ गुड्छ? आकाशमा त होइन होला है। कहाँ गुड्छ? जमिनमै गुड्छ नि है। जमिनमा बाटोमै गुडेको देखेका छौँ नि हामीले, हो। हो, टेम्पो पनि के हो त? ल्यान्ड ट्रान्सपोर्ट नै हो, बुझ्नुभयो? ल्यान्डमै गुड्ने गाडी हो, ल्यान्डमा गुड्ने गाडी हो टेम्पो, अटो रिक्सा पनि भन्छौँ हामीले, बुझ्नुभयो त है? एकचोटि सुरुदेखि भनौँ अनि पिक्चरमा पनि हेर्नुहोस् है। सुरुमा हामीले के भन्यौँ है? हामीले ल्यान्डमा है, जमिनमा गुड्ने भेहिकल्स, गाडीहरूको बारेमा कुरा गर्दैछौँ है। सबैभन्दा पहिला मैले के भने? बस भने है। चित्र हेर्नुहोस् त, बस भने। त्यस पछाडि के भने? Van, school bus, school van पनि भने है। अनि त्यसपछि के भने? कार पनि भन्यौँ है हामीले, कार, मोटरसाइकल, साइकल पनि भन्यौँ, ट्रेन पनि भन्यौँ, अनि अटो रिक्सा है, अटो रिक्सा अथवा टेम्पो पनि, अनि रिक्सा पनि हो है। हजुरहरूले रिक्सा चढ्नु भएको छ? मैले पनि चढेकी छु। कति रमाइलो हुन्छ है रिक्सा चढ्नलाई। हो, रिक्सा पनि ल्यान्डमा नै गुड्ने एउटा भेहिकलको नाम हो, बुझ्नुभयो त? बुझ्नुभयो? अनि चित्रहरू पनि हेर्नुभयो हजुरहरूले? हेर्नुभयो है, हेर्नुभयो नि। अनि एउटा कुरा भन्न मन लाग्यो मलाई। हजुरहरू बसमा स्कुल जानुहुन्छ, अनि त्यस पछाडि भ्यानमा पनि स्कुल जानुहुन्छ। हजुरहरू भ्यानमा बस्दा अनि स्कुलको बसमा बस्दा कसरी बस्नुपर्छ? धेरै हल्ला गर्ने हो भ्यानमा बस्दाखेरि, बल्ल बल्ल साथी भेटेको भनेर ठुलो ठुलो स्वरले हल्ला गर्ने, अनिखेरि आफ्नो कपीहरू निकाल्ने, बाहिर फाल्ने, खानेकुराहरू खाने, अनिखेरि त्यो ऱ्यापरहरू बाहिर फाल्ने, अनि गाडीको झ्यालबाट हात निकाल्ने, टाउको निकाल्ने गर्नुहुन्छ कि हुँदैन भन्नुहोस् त? त्यस्तो गर्ने गर्नुभएको छ कि छैन? अनि गर्नुहुन्छ कि हुँदैन भन्नुहोस् त? भन्नुहोस् त। गर्नुभएको होला कसै कसैले, हो?
तर गर्नु चाहिँ हुँदैन है। धेरै थाहा छ हजुरलाई, हामीले गाडीमा बस्दाखेरि ठुलो ठुलो स्वरले किन हल्ला गर्नु हुँदैन थाहा छ? किनभने सुन्नुहोस् है, ठुलो ठुलो स्वरले हामी गाडीभित्र बस्दाखेरि ठुलो ठुलो स्वरले हल्ला गर्यो भने ड्राइभर हुनुहुन्छ नि, ड्राइभर दाइ हो, उहाँहरू के गर्नुहुन्छ त, गाडी चलाइरहेको बेलामा हजुरको हल्ला सुनेर उहाँहरू चाहिँ डिस्ट्र्याक्ट हुनुहुन्छ। उहाँले गाडी चलाउँदाखेरि त ध्यान दिएर गाडी चलाउनु पर्यो नि त, होइन? किनभने बाटोमा त अरूको धेरै गाडीहरू पनि गुडिरहेका हुन्छन्, मान्छेहरू पनि हिँडिरहेका हुन्छन्। अनि उहाँहरूले हजुरहरू हल्ला गरिरहेको बेलामा यस्तो फर्केर हेर्नुभयो भने के हुन्छ? एक्सिडेन्ट हुनसक्छ, हो कि होइन? त्यसैले गाडीमा बस्दाखेरि कुरा नगर्नुहोस् भनेको चाहिँ होइन है, मैले कुरा गर्न पाइन्छ, तर अलिकति सानो स्वरमा साथीहरूसँग कुरा गर्ने। अनि अर्को मैले के भने, खानेकुरा खाएपछि ऱ्यापर्सहरू है, चक्लेटको ऱ्यापर अनि चिप्सहरूको पनि कभरहरू चाहिँ हजुरहरूले फुत्त झ्यालबाट फाल्ने गर्नुभएको छ कि छैन? छ भने पनि अबदेखि बन्द गर्नुहोस् है। हेर्नुहोस् त, हामीले खानेकुराहरू बाहिर फाल्दाखेरि के हुन्छ? बाटोहरू के हुन्छ? डर्टी हुन्छ नि, हो कि होइन? हो। हजुरको घरमा हजुरको मामुले अथवा हजुरले आफै खानेकुरा खाएर फुत्त जहाँ पाए त्यहीँ फाल्नुहुन्छ? हुँदैन हो। फाल्यो भने के हुन्छ? हजुरको घर के हुन्छ? फोहोर हुन्छ नि। अनि घरमा कसले सफा गर्छ? हजुरको मम्मी बाबाले, सिस्टर्सले सफा गर्नुहुन्छ होला हो। तर बाटोमा त कसले सफा गर्छ भन्नुहोस् त? बाटोमा कसले सफा गर्छ? बाटोमा सफा गर्ने मान्छे त हुँदैन। त्यसैले हामी हिँड्ने बाटो पनि के गर्नुपर्छ? सफा राख्नुपर्छ। आफूले खाइसकेपछि ऱ्यापर्सहरू के गर्ने? ब्यागमै राख्ने, ब्यागको साइड पकेटमा हाल्ने, बुझ्नुभयो? अनि त्यस पछाडि स्कुलमा पुगिसकेर अथवा घरमा गएर डस्टबिनमा फाल्ने गर्नुपर्छ, बुझ्नुभयो? अनि अर्को कुरा पनि मैले के भने, टाउको बाहिर निकाल्न हुँदैन, हातहरू पनि झ्यालबाट बाहिर निकाल्न हुँदैन गाडीमा, गाडी गुडिरहेको बेलामा भने। हजुरहरू बसमा भए पनि, कारमा भए पनि, भ्यानमा भए पनि के हुन्छ? भ्यानहरू स्पिडमा गइरहेको हुन्छ। अनि गाडीहरू स्पिडमा गइरहेको बेलामा हजुरले हात बाहिर निकाल्नुभयो भने यदि त्यहाँ साइडको है बाहिरपट्टि पोलहरू छ, बत्तीको पोलहरू छ भने के हुन्छ? त्यहाँ हाम्रो हात ठोकिएर के हुन्छ? के हुन्छ? हाम्रो हात नै निस्किन सक्छ। अनि टाउको पनि के हुन्छ त? टाउको पनि फुट्छ है त्यो पोलहरूमा ठोकिएर। अनि कहिलेकाहीँ त अरू गाडीहरूले हाम्रो गाडीलाई ओभरटेक गरिरहेको हुन्छ नि त, हो। त्यो बेलामा पनि अर्को हामीलाई ओभरटेक गर्ने गाडीमा हाम्रो हात अथवा टाउको ठोकिन सक्छ, बुझ्नुभयो? बुझ्नुभयो नि? त्यसैले हात निकाल्ने, टाउको निकाल्ने पनि कहिले गर्नु हुँदैन, बुझ्नुभयो है? अनि त्यस पछाडि हजुरहरू हिँड्दै हुनुहुन्छ, बाटोमा हिँड्दै हुनुहुन्छ भने पनि हजुरहरूले बाटो क्रस गर्दा मेनली जेब्रा क्रसिङबाट बाटो क्रस गर्नुपर्छ है। अनि त्यस पछाडि जहिले पनि हिँड्दाखेरि फुटपाथबाट हिँड्नुपर्छ, रोडको बिच बिचमा गएर हिँड्नु हुँदैन है। रोड भनेको के हो त? गाडीहरू गुड्नको लागि हो। अनि फुटपाथ भनेको चाहिँ हामी मान्छेहरू हिँड्नको लागि बनाइएको हो, बुझ्नुभयो? बुझ्नुभयो नि है? ल, अब हामीले ल्यान्डमा गुड्ने है, जमिनमा गुड्ने गाडीहरूको बारेमा कुरा गऱ्यौँ। हजुरहरूलाई अल्छी लाग्यो हो? म एउटा गीत सिकाउँछु है हजुरहरूलाई आज। यो गीतमा चाहिँ भेहिकल्सहरू केही पनि छैन है, के पनि छैन। यो गीतमा के छ थाहा छ? यो गीतमा चाहिँ मुसा छ, मुसा, मुसाको गीत सिकाउँछु है त म आज हजुरहरूलाई। यो चाहिँ नेपाली गीत हो है, म नेपालीको गीत सिकाउँछु है। ल, म गाउँछु अनि हजुरहरूलाई पनि सिकाउँछु। मैले गाएपछि हजुरहरू भन्नुहोस् है। ल, मुसाको गीत हो है। एउटा थियो मुसा, भन्नुहोस् त, एउटा थियो मुसा, अर्की थिई मुसी, अर्की थिई मुसी, दुवैजना भेट भयो, भन्नुहोस्, दुवैजना भेट भयो, दुवैजना खुसी, दुवैजना खुसी।
पल्लो घरको ढुकुटीमा, पल्लो घरको ढुकुटीमा दुवैजना पसी, दुवैजना पसी, रातभरि गड्याङ गुडुङ, रातभरि गड्याङ गुडुङ, अनि मुसी तर्सी, अनि मुसी तर्सी। खान छैन लाउन छैन, खान छैन लाउन छैन, मुसालाई पर्यो आपत, मुसालाई पर्यो आपत, अहिले हो कि भरे हो, अहिले हो कि भरे हो, बिरालोको झापड, बिरालोको झापड। ल अब एकैचोटि गाउँ है, एकैचोटि गाउँ है त, सुरुदेखि है, मुसादेखि। एउटा थियो मुसा, अर्की थिई मुसी, दुवैजना भेट भयो, दुवैजना खुसी। पल्लो घरको ढुकुटीमा दुवैजना पसी, रातभरि गड्याङ गुडुङ, अनि मुसी तर्सी। खान छैन लाउन छैन, मुसालाई पर्यो आपत, अहिले हो कि भरे हो, बिरालोको झापड। है, बिरालोले त मुसा भेट्टाएपछि के गर्छ? झाप्पड हानेर खाइहाल्छ हो, हो है। त्यसैले यो गीत गाएको मैले, अलिक फ्रेस भयो है। ल अब हामीले ल्यान्डमा गुड्ने गाडीहरूको बारेमा कुरा गऱ्यौँ है। अब आकाशमा के के उड्छ त भन्ने कुरा पनि बारेमा कुरा गरौँ है। आकाशमा के के उड्छन् भनेर, आकाशमा उड्ने हो त? होइन, आकाशमा के उड्छ भन्ने कुरा है। ल भन्नुहोस् त सबैभन्दा पहिला आकाशमा के उड्छ भनेर। सबैले एकैचोटि भन्नुभयो है, सबैलाई थाहा छ आकाशमा त प्लेन उड्छ। हेर्नुहोस् त चित्रमा पनि प्लेन उडिरहेको छ है। आकाशमा उड्छ प्लेन, प्लेन चाहिँ एरोप्लेन भन्छौँ है हामीले है, एरोप्लेन भन्छौँ। भन्नुहोस् त एरोप्लेन, फेरि भन्नुहोस् एरोप्लेन। अनि हामीले नेपालीमा चाहिँ प्लेन, नेपालीमा हवाई जहाज भन्छ है, सर्ट छोटोमा चाहिँ प्लेन भन्छ, अनि नेपालीमा चाहिँ हवाई जहाज भन्छ। हवाई जहाज उड्ने भएको भएर चाहिँ हवाई जहाज भन्छ, बुझ्नुभयो? एरोप्लेनलाई के भन्दो रहेछ नेपालीमा? हवाई जहाज। अर्को के उड्छ भन्नुहोस् त आकाशमा पंखा भएको? हेलिकप्टर हो, हेलिकप्टर। हेर्नुहोस् त चित्र हेलिकप्टरको, हेलिकप्टर, गुड। यसलाई भन्छ हेलिकप्टर। हेलिकप्टर पनि के गर्छ? आकाशमा उड्छ हो, हो। अनि अर्को के उड्छ होला ल भन्नुहोस्। अब चाहिँ हजुरहरूलाई थाहा छैन होला, ल भन्नुहोस् त, चित्र हेर्नुहोस् त, के हो यो? बलुन हो यो, हो है, बलुन। हजुरहरूले देख्नुभएको छ यो उडेको? कोही कोहीले मात्र देख्नुभएको छ होला है। यसलाई चाहिँ हामीले हट एयर बलुन भन्छौँ, बुझ्नुभयो? यसलाई चाहिँ हामीले हट एयर बलुन हुन्छ। यो चाहिँ बलुन जस्तै हुन्छ तर ठुलो हुन्छ। हामीले देख्ने नर्मल खालको बलुन हुन्छ नि, त्योभन्दा एकदमै ठुलो हुन्छ है। अनि त्यस बलुनको तलपट्टि चाहिँ बस्ने ठाउँ है, टोकरी जस्तो पनि हुन्छ, अनि त्यसमा चाहिँ मान्छेहरू बसेर उड्न पनि सक्छन्, बुझ्नुभयो? त्यहाँ बसेर उड्न पनि सक्छन् नि। यसको नाम के रहेछ? हट एयर बलुन है, तातो बाफले चल्ने बलुन भनेको, बुझ्नुभयो? मलाई थाहा छ हजुरहरूलाई, कसै कसैले बेलुन भनेको पनि सुनेको छु नि मैले, बेलुन। यो बेलुन होइन, यो बलुन हो। भन्नुहोस् त, बलुन, बलुन है। यसलाई हामीले बलुन भन्छौँ, बेलुन बेलुन भन्दैनौँ है। ल, तिनवटा कुराहरू भने मैले आकाशमा उड्ने है, आकाशमा उड्ने तिनवटा कुराहरू भने मैले के के त? सबैभन्दा पहिला एरोप्लेन, हवाई जहाज हो। अर्को भने हेलिकप्टर, अनि अन्तिममा भने के भने बलुन, हट एयर बलुन हो। ल हेर्नुहोस् त, हामीले जमिनमा गुड्ने हो, ल्यान्डमा गुड्ने गाडीहरूको कुरा गऱ्यौँ। त्यस पछाडि आकाशमा उड्ने है, उड्ने थिङ्सको बारेमा पनि कुरा गऱ्यौँ, गाडी नै हो है। त्यस पछाडि अब चाहिँ के हुन्छ त? मैले अघि सुरुमा भनेको थिएँ नि, वाटरमा है, पानीमा चाहिँ के के गुड्छ त? अब पानीमा भन्नुहोस् त। ए, सबैलाई थाहा छ है, पानीमा गुड्छ बोट है। पानीमा त रो रो बोट। ए, बोटको गीत गाउँ ल है, बोटको पनि गीत गाउँ, गाउने हो ल है त। बोट बनाउनु सबैले, यस्तो बसेर बसेर बोट बनाउनुहोस्, यसरी सेल गर्ने है हामीले है त। ल, रो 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 यो बोट भन्नुहोस् त। Row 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 your boat gently down the stream. Row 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 your boat gently down the stream. Merrily, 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 life is not a dream. फेरि row, row, row your boat down the jungle stream. Row, row, row your boat down the jungle stream. And if you see a crocodile, don't forget to scream. Scream, scream. गरेर स्क्रिम गर्छ है। क्रोकोडाइल देख्यो भने के गर्छ? स्क्रिम गर्छ नि, हो हो। अनि बोटलाई नेपालीमा के भन्छ थाहा छ? बोटलाई हामी नाउ भन्छौँ नि, नाउ, डुङ्गा पनि भन्छौँ है, डुङ्गा पनि भन्छौँ अनि नाउ पनि भन्छौँ। ल, नेपालीमा पनि आउँछ नि मलाई यो गीत गाउँ है त। नेपालीमा पनि नाउ भन्छ है, नाउ अनि डुङ्गा पनि भन्छ। अहिले मेरो गीतमा चाहिँ नाउ भन्छु है मैले। फेरि बोट बनाउनुहोस् फेरि, अब नेपालीमा हो है। खियाउ खियाउ माझी हो, सानो नाउलाई खियाउ। खियाउ खियाउ माझी हो, सानो नाउलाई खियाउ। रमाउँदै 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 सानो नाउलाई खियाउ। जाऊ जाऊ माझी हो, माछा मार्न जाऊ। माछा मार्ने मान्छेलाई चाहिँ हामी माझी भन्छौँ है। अनि माछा कहाँ मार्छ त? खोलामा, डुङ्गामा चढेर हो। त्यसैले जाऊ जाऊ माझी हो, माछा मार्न जाऊ। जाऊ जाऊ माझी हो, माछा मार्न जाऊ। माछा मारी पोको पारी घरतिर ल्याऊ। माछा मारी पोको पारी घरतिर ल्याऊ। घरतिर ल्याएपछि माछा भात पकाऊ। घरतिर ल्याएपछि माछा भात पकाऊ। माछा भात पकाएर तातो तातो खाउँ। तातो तातो खानुहोस् त छिटो छिटो। खाएँ मैले त, खाइसकेँ। मिठो भयो? मिठो छ माछा र भात। ल, अब हामीले पानीमा गुड्ने है, पानीमा गुड्ने गाडीहरूको बारेमा कुरा गर्छौँ है। अब ल, मैले सुरुमै भनिहालेँ है, हामीले गीत पनि गाइसक्यौँ। के हो रे? सबैभन्दा पहिला बोट भन्यो हो, बोट नेपालीमा भन्यो डुङ्गा। चित्र पनि हेर्नुहोस् त, बोट नेपालीमा भन्छ हामीले डुङ्गा अथवा नाउ। अर्को के हुन्छ? अर्को त्यो पनि पानीमै गुड्छ, तर त्यो डुङ्गा चाहिँ अलिक सानो हुन्छ हो, अनि त्यो चाहिँ अलिक ठुलो हुन्छ। त्यसको भित्र त कति धेरै कोठाहरू पनि हुन्छन्, त्यसको भित्र त रेस्टुरेन्ट पनि हुन्छ हो। के होला त्यो? सिप हो। हेर्नुहोस् त सिपको चित्र कति ठुलो, हेर्नुहोस् त है। यो चाहिँ सिप हो। सिप पनि कहाँ गुड्छ? पानीमा गुड्छ है, पानीमा गुड्छ सिप पनि। नेपालीमा यसलाई के भन्छ थाहा छ? यसलाई भन्छ जहाज है। हजुर, पानी जहाज। यसलाई भन्छ पानी जहाज। आकाशमा उड्नेलाई के भन्यो? हवाई जहाज हो। पानीमा गुड्नेलाई के भन्यो? पानी जहाज। पानीमा गुड्ने भएकोले यसलाई पानी जहाज भनिएको हो। बुझ्नुभयो? अनि हेर्नुहोस् त, यो त ठुलो छ नि त, हो कि होइन? हो, यो ठुलो भएकोले यो चाहिँ ठुलो ठुलो सी, बुझ्नुभयो, समुद्रमा मात्रै गुड्छ नि है। यो भयो सिप। सिप भनेको पानी जहाज। हामीले दुईवटा गाडीहरूको कुरा गर्यौँ, के के? पानी जहाज अनि बोट। कहाँ गुड्ने? पानीमा है। यिनीहरू चाहिँ वाटर भेहिकल्स हो है, पानीमा गुड्ने गाडीहरू। बुझ्नुभयो? बुझ्नुभयो नि हजुरहरूले? बुझ्नुभयो है। हजुर त कस्तो ज्ञानी हुन्छ, सबै थाहा छ। अनि एउटा कुरा है, हामीहरूलाई यी सबै गाडीमा, बाटोमा गुड्ने, ल्यान्डमा गुड्ने, आकाशमा उड्ने अनि पानीमा गुड्ने भेहिकल्सहरू है किन चाहिन्छ होला? गाडीहरू किन चाहिन्छ होला? चाहिन्छ होला कि चाहिँदैन होला? चाहिन्छ है। किन चाहिन्छ? किन चाहिन्छ? किनभने हामीलाई एक ठाउँबाट अर्को ठाउँमा जानको लागि यो भेहिकल्सहरू भयो भने, गाडीहरू भयो भने के हुन्छ? सजिलो हुन्छ, हो कि होइन? हजुरहरूको स्कुल टाढा छ भने हिँड्दै हिँड्दै जाँदा त थाक्नुहुन्छ नि, हो? हो, त्यसैले गाडी भयो भने के हुन्छ? हामीलाई एउटा ठाउँबाट अर्को ठाउँमा जानको लागि सजिलो हुन्छ अनि छिटो पनि हुन्छ नि, हो, छिटो पनि हुन्छ। अब हेर्नुहोस् त, सिप भएन भने के गर्ने होला? हामी स्विमिङ गरेर यति ठुलो समुद्रमा स्विमिङ गरेर गरेर अर्को ठाउँमा जान सक्छौँ त? सक्दैनौँ नि, हो। त्यसैले भेहिकल्सहरू है, गाडीहरू चाहिँ चाहिन्छ हामीलाई, बुझ्नुभयो? हजुरहरूलाई स्कुल जान पनि गाडी चाहिन्छ होला, हजुरहरूलाई मार्केटमा घुम्न जान है, मार्केटमा सपिङ जान अनि घुम्न जान, मामा घर जान अनि साथीकोमा घर जान हो पनि हजुरहरूलाई गाडी चाहिन्छ, हो। गाडी भनेको जे पनि हुनसक्छ, हो कि होइन? हामीले कुरा गऱ्यौँ नि कति धेरै गाडीहरूको बारेमा, बुझ्नुभयो त? ल, आज हामीले भेहिकल्स, गाडीहरूको बारेमा कुरा गऱ्यौँ। जमिनमा गुड्ने, आकाशमा उड्ने अनि पानीमा पनि गुड्ने, हो हो। ल, मलाई आज हजुरहरूलाई होमवर्क पनि दिन मन लाग्यो नि। के होमवर्क थाहा छ? हजुरहरूले के गर्नुहोस् भने एउटा पेपर लिनुहोस् यसरी, यो चाहिँ कपी हो मेरो, एउटा पेपर लिनुहोस् यसरी है। अनि हजुरहरूले हजुरको घरमा भएको पुरानो किताबहरू छन् होला, अथवा म्यागजिन्सहरू होला, अथवा न्युज पेपरहरू होला, हो तिनीहरूमा भएको यो भेहिकल्सको, गाडीहरूको पिक्चर हुन्छ नि, त्यो पिक्चरहरू काट्नुहोस् अनि एउटा पेपरमा टाँस्नुहोस्, बुझ्नुभयो? टाँस्नुहोस्, बुझ्नुभयो? अनि हजुरहरूको पेरेन्ट्सलाई यसको नाम के हो लेखिदिनुहोस् भन्नुहोस् अनि हामीलाई फोटो पठाउनुहोस् है, बुझ्नुभयो? ल, आज हामीले भेहिकल्स, गाडीहरूको बारेमा पढ्यौँ। हजुरहरूले बुझ्नुभयो नि है? बुझ्नुभयो। अब हजुरहरूले आज के के का कुन कुन गाडीहरूको बारेमा पढ्नुभयो, हजुरले आफ्नो मम्मी बाबा अनि दादा दिदीहरूसँग पनि सेयर गर्नुहोस् है त। हस्, ल, अब बाँकी चाहिँ अर्को कक्षामा पढौँला। Thank you so much everyone. Bye bye.
You are watching Yoho Television HD. Stay connected.